चिउरा हुन्छ नि चामलको, त्यो पिठो निस्केर रहेको त्यो हो।
चापट हो कि?
चापट हो। कोही चापट भन्छ, कोही ठाउँ चोकर भन्छ, त्यही हो।
एउटा मिनरल मिक्स हो, एउटा डिसिपी हो।
एउटा डिसिपी।
अनि चुन ढुङ्गा भनेको?
चुन ढुङ्गा होइन, यही चिज पाइन्छ अझ, यही हाल्ने। अब यसलाई सुरुमा चाहिँ अब यहाँ हामी दाना बनाउने प्र्याक्टिकल क्लासमा छौँ होइन। गाउँघरतिर के गरिन्छ भन्दाखेरि मकै मात्रै खुवाइन्छ, कहीँ कहीँ गहुँ मात्रै खुवाइएला, कहीँ पिना मात्रै खुवाइएला होइन। त्यसमा चाहिँ तपाईँको न्युट्रिएन्ट पुग्या हुँदैन क्या। जस्तै यो बोरामा अहिले म देखाउँछु यहाँनिर, यो चाहिँ मिनरल मिक्स हो होइन। यहाँ हेर्नु त, यति यो मिनरल्स हो, अनि यहाँ हेर्नु भिटामिन सबै छ कि, लाइसिन मिथियोनिन सरले हिजो भन्नुभयो नि। भनेपछि यो चिजमा चाहिँ सबै चिज छ कि, यो सबै चिज भएको चिज तपाईँले किन्नु पऱ्यो। पछाडि चाहिँ इन्ग्रिडियन्ट्स भन्नेमा चाहिँ यो मिनरल्स भयो होइन, भिटामिन छ, अनि लाइसिन मिथियोनिन छ भने यो चिज चाहिँ ठिक भयो। क्याल्सियम पनि छ, अझ लिभर टोनिक पनि हालेर छ अझ।
6000।
6000 पर्ने 24 किलोको, 24-25 कति किलो। यो सस्तै हो, तर नेपाली पनि आउँदैन यति सस्तोमा।
केही पर्सेन्ट मिलाउने होला।
यसमा अहिले
धेरै किन्ने सस्तो पर्छ।
त्यो भयो भने अब सुरुमा हिजो सरले भनिहाल्नुभयो, पहिला हामीले के बनाउँछौँ, के बनाउँछ भन्नु त? ल, कतिलाई याद छ?
प्लास्टिक हाल्ने।
पहिला के बनाउने हो दाना बनाउनु अगाडि?
त्यो होइन, त्यो मिनरल मिक्सरहरू हालेर घोल्ने।
हजुर, होइन होइन।
पहिला बट्टा राख्ने।
बट्टा होइन, पहिले के बनाउने भन्नुभएको थियो दाना भन्दा पहिला? प्रिमिक्स बनाउने। प्रिमिक्स बनाउनलाई सबै चिज थोथोरै अलिकति अलिकति गरेर यहाँ राख्नु।
त्यही त सर, पहिला बट्टा राख्नु पर्यो। त्यसपछि
यो चोकर है, यो चोकर।
चोकर हो।
पहिला हामीले प्रिमिक्स बनाउँछौँ होइन। यस्तो यस्तो चिज चाहिँ अब ठुल्ठुलो 100 किलोमा बनाउँदाखेरि यो चिज त हराएर जान सक्छ होइन, 1 किलो चिज। त्यो भयो हुनाले सबै चिज घोलेको चाहिँ एउटा हामीले बनाउँ मिक्सचर। यो डिसिपी भन्छ होइन, डाइक्याल्सियम फस्फेट भन्छ। आजकल अब चुन ढुङ्गाहरू पाइँदैन।
एग्रोभेटमा पाइन्छ यो?
यो पाइन्छ, डिसिपी पाइन्छ। नपाए मलाई भन्नु, म बालाजुबाट हालिदिउँला। बालाजु चोकमै पाइन्छ, गाडी कहाँ कहाँको हो त्यहाँ हालिदिनु मिल्छ। यो डिसिपी भयो भने यसलाई हालिदिउँ पुरै। डाइक्याल्सियम फस्फेट हुन्छ, 22% क्याल्सियम, 18% फस्फरस।
कति ग्राम हाल्नु भयो?
यो 1 किलोमा होइन, 1 क्विन्टल बनाउँदाखेरि 1.5 किलो जस्तो हाल्नु।
1 क्विन्टलमा?
मैले यहाँ नापेर मिलाएको छु, 150 ग्राम जति कति छ यहाँ। अनि यो चाहिँ 100 किलो दाना बनाउँदाखेरि यो चाहिँ 1 किलो हाल्ने मिनरल मिक्सचर। यो अहिले हामी देखाइयो नि, मिनरल, भिटामिन, लाइसिन, मिथियोनिन सबै चिज भएको। लिभर टोनिक धेरै रहेछ अहिले त्यसमा त। भनेपछि यो पनि यहाँ मिसाइदिउँ। ए, नुन पनि हालौँ। अझ बेसारहरू अनि तपाईँको अदुवाहरूको सुठोहरू पिनेको त्यस्तो यस्तो चिज, अलिकति हर्बल चिज तपाईँले मिसाउनु भयो भने बाख्रालाई रोग लाग्ने सम्भावना कम हुन्छ। आयुर्वेदिक चिजहरू के।
बेसार भयो।
यो 20 किलो गर्दाखेरि, 100 किलो बनाउँदाखेरि 1 किलो नुन हाल्ने हो भनेपछि लगभग 200 ग्राम भन्ने मानौँ न, 200 ग्राम भयो होला। 20 किलो बनाउँदैछ है हामीले दाना। होइन, तपाईँ नापेर यो सबै चिज मैले नापेर ल्याएको छु, 5 किलो, 5 किलो, 3.5 किलो। यहाँ टोटल इन्ग्रिडियन्ट चाहिँ 20 किलो छ। यो पनि हालौँ अलिकति प्रिमिक्स बनाउँदाखेरि।
दालको।
यो अब ढुटो छ, तपाईँ गाउँतिर ढुटो पाइन्छ, ढुटो हाल्नु पऱ्यो। अब यो तराईतिर चाहिँ यो दालको पोलिस पाइँदा चाहिँ यसमा अलिकति ढुटो भन्दा अलिक धेरै प्रोटिन हुने हो कि जस्तो लाग्छ मलाई चाहिँ होइन। अब यसमा चाहिँ पिना, यो हाम्रो चाहिँ तोरीको पिना सजिलै अभाइलेबल छ, त्यो भएर यहाँ तोरीको युज गर्दैछौँ। अब तराईतिर अब इन्डियाबाट जहाँ चाहिँ अब भटमासको पिना अभाइलेबल हुनसक्छ, त्यहाँ चाहिँ तपाईँले भटमास पिना हाल्नु पऱ्यो, किन भटमास पिनामा 40% आसपास प्रोटिन हुन्छ, यसमा 20-22देखि 25% मात्रै हो कि। तर प्रोटिन महँगो हुन्छ, 75-80 रुपियाँ पर्छ, तर केही मात्रामा मिसाउने क्या, धेरै यो हाल्ने सस्तो बनाउनलाई केही मात्रामा चाहिँ भटमास पिना पनि मिसाउने।
पिना महँगो हुन्छ भन्नु।
अझ तिलको पनि पाइन्छ कति ठाउँमा, बदामको पाइन्छ।
तिलको त त्यो रेयर हो।
पाइन्छ, पोखरामा पाइन्छ। यस पाएसम्म हाल्नु तपाईँले थोरै यसो अलिकति मिलाएर। त्यसपछि हामीले यहाँ फेरि मकै हालौँ होइन। मकै, यो मकै च्याख्ला टाइपको बनाउने, पुरै धुलो बनाउनु भयो भने नभए यतिको बनाउनु भयो भने ठिक हुन्छ। अब यसलाई मजाले के भयो मोल्ने सबै चिज चाहिँ।
यो मकैको त पुरा यो भित्रको उसँगै रहेछ।
भेली अहिले हाले छैन, चाहिने बनाउनु।
डाँठसँग।
भेली हाल्दैन हुन्छ, नहाल्दैन हुन्छ।
मकै कहाँ पाइन्छ त्यो?
पाइन्छ भन्नेवाला मात्रै हो त।
खासै फरक पर्दैन। पिसेपछि खासै फरक पर्दैन।
डाँठ शुद्ध।
भए राम्रो, नभए पनि केही फरक नपर्ने।
होइन, डाँठ भन्नाले त्यो
पहिला टुप्पाहरू बुझेँ।
होइन, यत्तिकै दिँदा ठिक हुन्छ। अझ सबभन्दा राम्रो त ऊ बनाउने क्या, टिएमआर बनाउने। यो हाल्ने, अहिले ऊ त्यहाँ स्टोर गरेको त्यो भिजाएर राख्यो नि यहाँनिर, त्यो हाल्ने, पराल हो भने पराल हाल्ने, अनि घाँस काटेको छ नि, चाप काटेर काटेको धुलो, त्यो हाल्ने, सबै चिज मिलाएर दिनुभयो भने हो, त्यो भएपछि सबै चिज आयो अनि सस्तो पनि पऱ्यो तपाईँलाई होइन।
ठ्याक्कै डबल खान्छ कि यस्तो गरेर दिनुभयो भने। टेस्ट छ यसमा, नुन छ यसमा।
दाना मात्र दिनु भने यही मात्र खाने बानी लाग्छ। बाख्रा जात कस्तो भन्दाखेरि राम्रो चिज पायो नराम्रो चिज हेर्दै हेर्दैन है।
हो
कहीँ बनमाराको चाहिँ पात मात्रै खुवाएर बाख्रा पालेको पनि देखियो, चिलाउनेको पात खुवाएर बाख्रा पालेको पनि देखियो, कहीँ मेन्दोलाको घाँस खाइदिँदैन, कहीँ इन्दुको घाँस खाइदिँदैन, कहीँ अरू घाँस खाइदिँदैन होइन।
हो हो
त्यो भएर उनीहरू सबै चिज मिलाएर गर्नु भने बाख्राको बानी पनि भयो अनि सस्तो महँगो सबै चिज मिल्यो क्या तपाईँले रासनमा। यो हामी लगभग प्रिमिक्स अब तयार भयो होइन। कुनै पनि चिज यहाँ देखिएको छैन नि, एउटै के जस्तै सेतो सेतो कालो कालो नदेखिने तरिकाको हुनु पऱ्यो। तपाईँको दाना पनि पछि अब यो अहिले म तपाईँहरूले मिसाउन लाउँछु भनेपछि पहिला यहाँ प्रिमिक्स अलिकति यसो छरौँ पहिलो लेयर है यो तलभरिमा। यो आजकल त तपाईँ मिक्सचर पाउँछ, मैले टिकटकमा भिडियो पनि हालेको थिएँ त्यहाँ मध्यबिन्दुमा भएको सेन्टर पोइन्ट एग्रिकल्चर फार्म भन्नेमा, त्यहाँ चाहिँ मिक्सचर छ होइन, 40,000 मिक्सचर आउँछ कि त्यसरी गर्ने मोटर भएको, त्यसले चाहिँ एकचोटिमा 50 किलो चाहिँ प्रोसेसिङ गरिदिन्छ।
छ
त्यो सिमेन्ट
त्यो भएपछि तपाईँले यो गर्नु परेन, सबै चिज हालिदिने बराबरबाट, त्यसले 5 मिनटसम्म मजाले घुमाएर एउटै उसको बनाउँछ अनि त्यो सजिलो भयो कि।
होइन,
अलिक धेरै पाल्नेले चाहिँ अब त्यो 40,000को मिक्सचर
धेरै पाल्नेलाई यो, थोरै पाल्नेलाई त यही ठिक छ नि।
सिमेन्ट मिक्सचर भन्छ।
यत्रो धेरै पाल्न राखेको छैन।
त्यसपछि अब सुरुमा यो हाल्नु, एक कुन्टा हाल्नु त ल साथीहरू, यो 3 भागको एक भाग हाल खन्याउनु त यहाँनिर, उ त्यो थालले खनायो हुन्छ, यो माथि यसो छर्किनु।
सर अघि के भन्नुभयो त्यो डिसिपी हो कि के अरे?
डिसिपी डाइ क्याल्सियम फस्फेट भन्छ,
अलि धेरै आउँछ कि भनेर।
अर्को मिनरल मिक्सचर यही अहिले मैले देखाएँ नि।
त्यतिकै हालिदिनु, हालेर उ गरिदिनु, थालैले उ भइहाल्छ।
होइन यतिकै हालिदिनु भयो हुन्छ। हो थालेले यसरी हालिदिनु ल। ल एकजनाले पिना हाल्नु अब, अलि एक थाल अझै हालिदिनु।
3 भाग भएन।
धेरै छन्, 3 भाग एक भाग खन्नु। 100 किलो बनाउँदाखेरि चाहिँ तपाईँले 3 चोटि जस्तो गर्नु न।
तिनचोटि चारचोटि
हामीले यहाँ 100 किलो बनाउँदैछौँ भन्ने चाहिँ एउटा एजुम गरौँ।
एजम्सन गरौँ।
चारचोटि गरेको
ल भयो होला, एकजनाले मकै खनाउनु नभए पिना खनाउनु ल।
धुलो अनि त्यहाँदेखि दालको यो दालको के भन्छ अरे,
दालको ढुटो हो त।
चोकर त गाउँको
यसो चाहिँ ओइल जस्तै तपाईँको ढुटोमा चाहिँ फ्याट पनि हुन्छ होइन, डिओइल ब्रान्ड भन्छ नि, डिओबी भने तपाईँको दानाको बोरामा देख्नु भने डिओबी भनेर लेखा हुन्छ कि।
पिना पिना होला,
दालकै हो।
दालको हो क्या त्यो, दाल पिस्ने मिलमा
पिना हाल्नुभयो ल, पिना हाल्नु ल। ल अर्को साथीको जिम्मा ल, पिना हाल्नु ल। सबै चिज मिसिनु पऱ्यो कि, मिक्सर छ भने यो तनाव लिनु परेन, मिक्सर छैन भने चाहिँ तपाईँले 100 किलो 50 किलो बनाएर यो गर्दा अलिकति मिहिनेत चाहिँ गर्नुपर्छ ल।
कति हाल्ने हो?
ल त्यति हाल्दिनँ।
बेल्चा सर सर छोडिन्छ भन्ने।
बेल्चा भयो भने हजुर ए डिसिपीको बाट डाइल क्याल्सियम फस्फेट भन्छ नि, यो 18% चाहिँ फस्फरस,
डिसिपीको
देखाउनु त सर, फोटो खिचाउँछ।
ए डिसिपी भन्छ। यो चाइनाबाट आउँछ है, इन्डियन महँगो हुन्छ, अरू देशको महँगो हुन्छ, चाइनाबाट आउँछ।
त्यो धुलो इन्डियामा दाना बनाउँदाखेरि यस्तो धुलो उडेर कस्तो गराउँथ्यो कि हामीलाई।
डिसिपी
बोरा कलर फेरेर
डाइ क्याल्सियम फस्फेट भन्छ। डिसिपी चाहियो भनेपछि बुझिन्छ, कहीँ पाउनु भएन भने 20 किलोको बोरा हुन्छ, काठमाडौँबाट पठाइदिउँला, केही फरक परेन।
यहीँ यता एग्रोभेटहरूमा
यता पनि पाउँछ होइन, जहाँ पाइ त्यो पाइँदैन रहेछ। उता कैलालीतिर धनगढीभरि पाइनँ भनेर एकजना साथीले भन्नुभएको थियो, उहाँ इलाममा डिसिपी नपाएर तनाव भोसार भन्नुभएको थियो होइन।
धनगढीतिर पाउन गाह्रो हुन्छ।
यो अब कति रुपियाँ किलो पर्छ अरे यो? 80 रुपियाँ हो, 80 रुपियाँ लगभग 80 पर्छ।
कहिलेकाहीँ त्योभन्दा कम पनि हुन्छ।
कहिले कम पनि हुन्छ, लगभग 80 एभरेजमा राखौँ न हामीले।
मेड इन चाइना
अब यो भयो सर, अब यो पुरै यसलाई मिक्स गर्ने होइन?
यो हालियो, यो पनि हाल्नु हो।
भयो सर, भयो भयो भयो
हाल्यो।
ल अब फेरि यो हालौँ,
भयो।
फेरि त्यो एक लेयर
फेरि यो हालौँ।
अब फेरि एक टर्निङ यो जाने होइन?
फेरि उनको त थाहा अर्काले गर्छ मैले
त्यहाँबाट ल उताबाट पाला आयो फेरि। ल अब त्यसको आधी जति बोराले खनाइदिनु अब हुन्छ।
कसको पानी
अलि अलि पछाडि पछाडि बस्छ। हजुर घाँस मोल्ने हो, घाँस अनि उ त्यो मोल्ने।
बाख्रा पाल्ने ढिलो भनेर भयो।
गोबरले नुहाउनु पर्छ
गोबरले पिसाबले नुहाउनु पर्छ भने
त्यो है भिएसी घाँस चाहिँ बडी वेट चाहिँ 3% हुनु पऱ्यो कि सुक्खा पदार्थ।
अलि हाल्नु त्यहाँ धेरै छ अलि।
अझै हाल्नु एक लेयर आउने हिसाबले राखौँ है।
ल भयो भयो ल। अब त्यो मकै हाल्नु एकजनाले। अहिले मोल्ने काम अरू यतापट्टिको छ है, अहिले हात नलाउने साथीहरूलाई।
त्यसैले हालिदिनु भयो।
आधी हालिदिनु त्यसको।
मैले हात लाउनुपर्छ कि
अब एक लास्ट लेयर अझै
एक लेयर हाल्नु भयो भयो भयो।
एक लेयर राख्नु।
थोरै राख्नु होला।
अहिले अर्को लेयरमा चाहियो नि,
पिना हाल्दैन पिना।
100 किलो बनाउने फर्मुला तपाईँहरूले पिडिएफमा आइहाल्छ।
हजुर।
त्यो अहिले मैले पठाउनु लाग्यो, खै के इरर भन्यो कि ल्यापटपै खोलेर गर्नुपर्ने भयो के भयो।
आज पठाउनु
नुनहरू त यहाँ हालेपछि क्या।
नुन त त्यसैमा
ल यो दालको हालिदिनु, आधी हालिदिनु त्यहाँ भएको
किनभने अझै हाल्नु
है, लास्टमा हालौँ ल।
मासुको र उसको अडरको दाल ठिक छ।
त्यही हो, मोल दिन पर्यो भन्ने हो।
सबै चिज मिलेपछि सबै चिज भयो कि, मिनरल्स पनि भयो, भिटामिन पनि भयो, क्याल्सियम पनि भयो।
दालको बाँकी पली
अब प्रिमिक्स
प्रिमिक्स अब आधी हालिदिनु त्यहाँनिर।
भुस
150 ग्राम छ।
त्यही त कि त्यही बाँकी रहेको भुस हो कि यो त।
ए ल अब यताबाट यही हाल्नु फेरि।
सब हालिदिनु
सबै हाल्दिनँ।
यस्तो अल्छी भएर एउटा हातले बाबा किसान यस्तो अल्छी भएर काम छैन, बाह्र त जाँगर।
मोबाइल त मोबाइल पनि त चलाउनु पर्यो।
यो पनि फोटो खिच्नु भयो भने अब के के हुनुपर्छ भनेर।
त्यसलाई थोरै थाहा छ नि, एक हातले कि दुई हातले हो नि।
यो चापटै हो यो।
होइन नि, यो मिनरल मिक्सको हो। यो यसो फोटो सिटो पनि खिचेर अहिले ग्रुपमा हालिदिनु होला है साथीहरू।
क्लियर हाल्नु पऱ्यो यो, क्लियर हाल्नु यो क्लियर।
भिडियो त सबैले खिच्नु भयो।
यहीमा हालिदिनु होला, यहाँ त फुल भयो पुरै।
यसको नाम आएन।
यो अलि भयो त।
यो अहिले नाम त यो बाख्राको यो नाम नहुन सक्छ, तर यो चिज चाहिँ हुनु पऱ्यो कि तपाईँले किन्ने चिजमा।
किन हालिदिनु न।
नाम किन चाहियो र यो भएको चिज खोजे पनि
यो भएको चिज भयो भने त विभिन्न नामको विभिन्न कम्पनी छन्, नेपाली पनि पाइन्छ होइन। भयो ल ल यसलाई अब चलाउने एकजना जनशक्ति चाहियो, दुईजना। अलिकति उता उता सर्नु त, यहीँ चलाउने नि सर। सिमेन्ट मोलाए चाहिँ अलिकति उता सार्नु यसलाई कम्प्लिटली।
फर्स्ट यता सार्ने।
कम्प्लिटली एक रास उता सारिदिनु, मोल्दै मोल्दै। हो मोल्दै मोल्दै। अलि तपाईँ यो 20 किलो हावा हातले मिल्यो अलिकति गर्दै बेल्चाले के, बेल्चाले हामी मसला मोल्छौँ नि, त्यो हिसाबले गर्नु पऱ्यो।
सरात सरात
यो अहिले हामीले यसो तालिममा दाना बनाएर खुवाउनुपर्छ भन्ने मैले टिकटकमा पनि हरेक दिन भनिरहेको हुन्छु होइन। त्यो भए हुनाले यो अवेरनेस पनि बढेको आफै बनाउनुपर्छ भन्ने। अनि यो दानाका सामानहरू बेच्ने पसलहरू पनि खुलिरहन्, त्यो भएपछि त्यो पनि एउटा अपर्च्युनिटी हो कि यी कच्चा पदार्थहरू सजिलै पाइँदैन भने तपाईँले यसकै राखेर एउटा पसल राख्न सक्नुहुन्छ नि त विभिन्न ठाउँमा।
मिनरल उडिहाल्छ सर, मिनरल उडिहाल्छ।
हजुर
मजाले हातले गरे भइहाल्छ।
बिस्तारै। अहिले हावा नचल्ने गरी गर्नु पऱ्यो, रुममा वा कतै गर्नुभयो भने सजिलो भयो। मिक्सर भयो भने त समस्या भएन।
कति पर्छ त्यो मिक्सरलाई? 40 भयो।
40-45 हजार पर्छ।
अब त्यो बाख्रा धेरै भयो भने काम आउँछ।
अलि धेरै भएपछि तपाईँहरूले पनि राख्नु भयो भने एउटा मिक्सर।
अब चाहिँ आफैसँग भए भइहाल्छ, आफैले भइहाल्छ।
हजुर ए होइन, अलि सजिलो हुनुभयो नि त्यो भएपछि इफोर्ट परेन।
हजुर हजुर।
हातलाई एक्सर्साइज नि त चाहियो नि होइन?
ल यो त अब लगभग अहिले त प्रिमिक्स बनाए जस्तै भयो नि, यो कालो सेतो सबै चिज मिसियो नि त।
अलिअलि त एक्सर्साइज नि गर्नु पर्यो किसान भएपछि।
हजुर पानीमा घोलेर खायो भने चाहिँ सर्किएला फेरि होइन सातु। हुन्छ ल, अर्को एकजना साथीले यो त्यसलाई त्यहाँ लैजाने, त्यसपछि लगभग कम्प्लिट हुन्छ यो।
तपाईँहरूले पनि यसरी हातले मिलाउनुहुन्छ?
ल एकजना आउनु पऱ्यो खै, हात बाँधेर बसेको साथी कोही आउनु पऱ्यो ल।
न यसो ट्रेनिङमा आउने अनि हात बाँध्नु त भएन नि, सबैले
ए ल हो।
पछि यही गर्ने सबैले यहाँ ल
यही गर्ने भनेर यत्रो ट्रेनिङ लिएछ अनि।
यस्तै गरेर अलिक मजा आउन्न क्या सर, मजा आउँछ।
मजा आउनु अरे।
हातले यसरी हो कि गर्ने त खास त।
यस्तो गर्नु पऱ्यो क्या, यो चाहिँ गर्ने बेलामा
हो हो, त्यसरी हो।
हो त्यसरी हो कि।
यस्तो गरिदिएपछि सब मिक्स हुन्छ कि।
के छ यत्रो पाल्नुहुन्छ?
अँ
अनुभव छ।
मसला पिटिएन भने त्यस्तो दिने त्यसरी
अनुभव काम गरे गरे थाहा हुने कि फेरि होइन।
हो, त्यसरी हो कि उहाँले पिटिए जस्तो थोरै थोरै गरेपछि नुनहरू त्यो सबैमा मोलिन्छ कि बल्ल मिसिन्छ कि।
एकैचोटि भइहाल्छ नि, 10 चोटि गर्न परेन।
तपाईँले पनि यस्तै मिक्स गरेर खिलाउनुहुन्छ?
हजुर सर, अब त्यहाँ बनाएर राखेको छ मोरीमा सर, एकचोटि सर बिहान 7 बजी खुवाउँछौँ।
कति कति टाइममा दिनुहुन्छ नि बाख्रालाई
यो चाहिँ
हामी बिहानै
दाना
हजुर यो मात्रै
7 बजी दिन्छौँ।
सबै
हजुर, होइन यो एकपटक यही मात्रै दिन्छौँ,
दिनुहुन्छ कि घाँससँग मिक्स गर्ने?
यहाँले मात्र दिनुहुँदो रहेछ कि।
अनि दुईचोटि चाहिँ दाना मिक्स गरेर
यो रातिमा दिनुहुन्छ कि बिहान दिनुहुन्छ?
बिहानै बिहानै 7 बजी।
बिहानै।
हजुर, त्यो दिनभरि टाइम पाउने, त्यसले चबाउने।
यो बिहानको लटमा यो मिसाएर दिनुहुन्छ अनि बाँकी लटमा यो मिसाउनु है।
मिसाउने भन्नाले यो
अरू टाइममा सर अरू टाइम पनि मिक्स गर्छौँ, त्यो दाना मिक्स गर्छौँ, त्यो भुस अनि अरू सब चिज होइन, त्यसमा चाहिँ घाँसमा मिक्स गरेर दिन्छ।
घाँसमा भुसमा।
अनि यसमा के मिक्स गर्नुहुन्न?
यसमा के मिक्स गर्नु?
यतिकै दिने हो।
यो यत्तिकै दिने, अरू चाहिँ मिक्स गरेर दिने।
यो बिहान एक लट यो यतिकै दिने, अर्को लटमा चाहिँ घाँस र त्यो मिलाएर दिने।
हामी 3 चोटि दिन्छौँ सर, यो 3 चोटि दिन्छौँ, एकचोटि यही मात्रै दिन्छौँ, दुईचोटि चाहिँ नि घाँसमा मिलाएर।
घाँस त्यो मिलाएर
अब मोलेर दिएको सजिलो, मजाले मोलेर।
पर्छ।
गाउँठाउँमा कुँडो बनाउँछ होइन,
अनि हामीले पकाउनु हुँदो रहेछ,
गलत हुँदो रहेछ भन्ने कुरा थाहा पाइयो।
पकाउने त्यो रहेछ त्यो
यसमा केही मिसाउनु पर्दैन क्या
तातो तातो।
होइन, यतिकै हो।
आफ्नो आफ्नो हुन्छ।